सुनिता डंगोल हो कि बङ्गल हो त्यो मलाई थाहा भएन, तर काठमाडौँको महानगरपालिकाको उपमेयर हुनुहुन्छ उहाँ, एमालेबाट हुनुहुन्छ र एमालेको दम्म त आज देखाउनु भयो हैन। भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला। कतिजनालाई अहिले राम्रो लागेको छैन कि भ्रष्टाचारमा मुछिएका कर्मचारीलाई चाहिँ हाजिर गराउनलाई सुनिता डंगोल भङ्गोल पनि लाग्ने, अझै राजु पाण्डेलाई यसरी औँला ठड्याएर बोलेको सुनिता डंगोलको पहिलाचोटि देखियो। आखिरी तिम्रो हरकत पनि एमालेको सरकार छ भन्दैमा आखिरी तिमीले पनि दम्म, तिम्रो दम्म सरकारको दम्म देखायो होइन त, तिम्रो पारा देखायो होइन त। यतिसम्म कि तिमीले कति राम्रो गरी प्रतिक्रिया पाइरहेको थियौ जनताको। अब आजको भिडियो तिम्रो लिक भइसकेपछि जनताको गाली देखेछ होला सामाजिक सञ्जालमा गाली, सामाजिक सञ्जालमा त्यति गाली सुनिता डंगोललाई पहिलोचोटि होला, आफूले पनि अहिले महसुस गर्दै होला नि। तर मैले के भन्छु भन्दाखेरि उनलाई राजु पाण्डेले भनेको तिमीहरूको कर्मचारीले भ्रष्टाचार गरेको कर्मचारीलाई हाजिर गराउन आउँदा त्यहाँ त्यसरी तोडफोड गर्ने, अफिसको सिसा सिसा तोडफोड गर्दाखेरि के राजु पाण्डे त आफ्नो टिम लिएर हेरेर बस्ने? अब उसले हेरेर बसे पनि तिमीले के हेरेको थियौ भनेर तिम्रो आफैले उसलाई भन्ने। अझै मेयर साहबले अर्डर बसेर आदेश दिने हो, यहाँ आउनु पर्दैन। बालेन शाहलाई त्यसरी भनेको अवस्था छ। तपाईँले सुन्नुभएको छ भिडियो, आज सामाजिक सञ्जालभरि छ होइन। तर त्यो होइन, एउटा उपमेयर भइसकेपछि त्यो तोडफोड कसरी भयो, किन भयो, त्योपट्टि जान्नु पर्दैन। जो पार्टीको हो भनेर पार्टीको पक्षमा जो गल्ती गरे पनि पार्टीकै पक्षमा त्यो एमालेकै पक्षमा उभिनुपर्छ। सुनितालाई जनताले जिताएर पठाएको होइन, जनताको लागि काम गर्न पठाएको होइन तिमीलाई। जसले गल्ती गर्यो उसैको पक्ष लिएर, जसले राम्रो गरेछ उसले आफ्नो कार्यालय आफ्नो अफिस बचाउनलाई त्यत्रो आफ्नो टोली लिएर राजु पाण्डे गएको बेलामा तिमीले त्यसरी धम्काउनु मिल्छ? तिमी कहाँको हो? अब अहिले चुनावमा तिमी जित्छौ भने लेखेर राख। यस्तो चालले हो भने कतिको कमेन्ट पनि देखाएको छु मैले, अब जित्तिस् तैँले त्यो हाम्रो ठाउँबाट भनेर देख्नु भएको छ नि। त्यो चिजहरू अब मूल्याङ्कन हुन्छ। अनि तिमीले अहिलेसम्म आएर अलिक राम्रै काम गरौ भनेर जनताले धेरै उ गरेका थिए होइन, जनताले मूल्याङ्कन गरेका थिए। तर अब चाहिँ तिम्रो त्यो मूल्याङ्कन गयो। आज तिमीले जो राजु पाण्डेलाई औलो ठड्याएर, जो औलो ठड्याएर बोलेका छौ नि, धम्का छौ नि, त्यसले तिमीलाई धेरै भारी पर्छ। हेर, तिमीलाई त्यो धेरै भारी परिसकेको छ। रातभरि त निद नआउला तिमीलाई सामाजिक सञ्जाल हेरेर। यो पनि सबैले भिडियो सेयर गर्नु होला, सबैले भिडियो सेयर गरेर उसलासम्म पुर्याइदिनु होला। तर त्यो होइन के, किनभने एउटा त्यो राजु पाण्डेलाई बिचरा उनले पनि त अफिस तोडफोड भयो होइन, उसलाई अफिस तोडफोड भयो भनेर त त्यो गरेको छ। ओके, त्यो सेलेरी नपाएको बेला, नपाएको सरकारबाट नपाएको त्यो अलग पाटो हो, त्यो दिनुपर्छ। तर सुनिता डंगोल जो राजु पाण्डेमाथि जो आज उभिएर जो थर्काइ छन् नि, त्यो राम्रो होइन। किनभने उसले एउटा अफिस बचाउनको लागि गएको मान्छेलाई तपाईँ कसको आदेश मान्नुभयो, तपाईँ कसको आदेशमा आउनुभयो, जो आदेश दिने मान्छेलाई यहाँ बोलाउनुहोस्, यहाँबाट बोल्नुपर्छ, अफिसमा बसेर त्यसरी आदेश दिने मिल्दैन भनेर बालेन शाहलाई भनेको अवस्था छ। हेर्नुहोस् है, ढुङ्गेलले यो एकदम ठुलो गल्ती गर्दैछन्। हेर्नुहोस्, पार्टीको अहिले आफ्नो एमालेको सरकार छ भन्दैमा एमालेबाट उहाँ सुनिता, एमालेबाट सुनिता त्यसरी एमालेबाट त्यसरी आए पनि तर जनताले जिताएर पठाएको हो नि त, जनताको त समस्या बुझ्नु पर्यो नि होइन। त्यो नबुझिकन, त्यसै नबुझिकन, त्यो नबुझिकन जो बोल्नु भएको छ त्यो एकदम नराम्रो छ। हेर्नुहोस्, त्यो एउटा काम गर्ने कर्मचारीलाई एउटा आफ्नो अफिस बचाउँछु भनेर आउँदाखेरि नगर प्रहरीलाई त्यसरी चाहिँ धम्क्याउनु मिल्छ प्रमुखलाई? त्यो हो तिम्रो पारा, त्यही हो तिमीलाई त्यही सिकाएर पठाएको हो, जनताले त्यही गर भनेर पठाएको हो। राम्रो काम गरेलाई तिमीहरूले जे एमाले देख्न सक्दैन भनेको यही हो के। राम्रो गर्दै आउँदाखेरि तिमीले अझैसम्म केही भनेको छैनन् भनेर जनताले अझैसम्म साथ दिएको थिए। अबबाट तिमीलाई हेर, तिमीलाई जहाँ भेट्छ त्यो लखड्छ जनताले, तिमीलाई साथ दिँदैन। सुनिता डंगोललाई भन्दैछु, त्यो राम्रो होइन। तिम्रो त औलो ठड्याएर जो राजु पाण्डेलाई जो दिएको छौ नि, कसले आदेश दियो भनेर, तिमी त्यहाँ तिमीहरूले त त्यो तोडफोड गरेको रुचाउँछौ नि होइन। अस्ति पनि त त्यो 15 गतेको घटनामा पनि तिमीहरूकै पार्टीको गएर त्यहाँ बिथुल्न गएको होइन, देखेको छैन हामीले? त्यत्रो राउन्ड गोली चलाएर तिम्रो होइन घुसेको, त्यस्तै चाहन्छौ? आज पनि त्यस्तै चाहन्छौ? महानगरपालिकामा पनि त्यस्तै चाहन्छौ? खबरदार, जसले भेट्छ उसलाई सुनिता डंगोललाई थर्काउनुहोस्। जनताले जिताएर पठाएको यही गर्नु ल। राम्रो गरेको त बालेन शाहले राम्रो गर्दै भन्दैमा जलेको होला नि, पार्टीभित्रबाट खाना नपाएको त उपमेयरले त त्यो जल्दै होला नि। सो त्यही भएर आइन्दा त्यस्तो चिजहरू गर्नु हुँदैन। त्यो सुनिता डंगोललाई जहाँ भेट्छ सबैले अगाडि भित्र त्यो बिचमा थुनेर उसलाई क्वेसन गर्नु होला, किन यसरी भन्यो भनेर, तिमी कहाँबाट पार्टीबाट उ गरेको हो कि त्यो जनताले जिताएर पठाएको हो भनेर चाहिँ उसलाई क्वेसन गर्नु होला।